लिफ्ट लाइन चाहिने गाडीमा क्या खै
ल यहाँदेखि चाहिँ राम्रो बाटो है।
यहाँदेखि भ्यू मैले क्लियर गर्दैछु है। अब चखेवासम्मको भ्यू मात्र दिँदैछु यहाँ। तल बेसी हो चखेवा जाँदैछौँ। यहाँ रमाइलो गर्ने ठाउँ छ साथीहरू, भाइहरू यहाँ यसरी आउनुभएको रहेछ, लिफ्ट लागेको छ। ल हेर्नुहोस्, पार्टी भएर म गर्छु ल। Thank you. Hi hi. ल एकदम रमाइलो भ्यू छ ल,
हिजोको बसको टोली नै हो कि क्या?
हुनसक्छ पुरै रमाइलो छ साथीहरू, एकदम रमाइलो। ल ठिक छ, अति रमाइलो। ल हेर्नु कहाँ आउनु साथी बहिनी नानी यहाँ आउनु। ल ल दामी दामी। ल
पुरा
चखेवा, अब चखेवा उहाँ पर देखेको चखेवा हो। अनि हामी बिस्तारै जाँदैछौँ। अब दाजुले ड्राइभ राम्रो गरिराख्नु भएको छ, ठिक छ। अहिले बाटो अलि अप्ठ्यारो अप्ठ्यारो थियो, अहिले त एकदम एकदम राम्रो ठाउँमा आइपुगिसक्यौँ हामी। अब हेर्नुहोस् है, यो हामी अन्तु डाँडा अन्तु डाँडा भन्छौँ। अन्तु डाँडाभन्दा लोभलाग्दो ठाउँ यो ट्याम्के डाँडा है। अन्तु डाँडा चाहिँ अब इलामदेखि इलामभन्दा फिकल्ती नजिकै पऱ्यो। यहाँ चाहिँ भोजपुरको बाटो हुँदै आउन सक्नुहुन्छ भनेदेखि उता घुर्मी कटारी अथवा उदयपुर गाईघाट सदरमुकाम हुँदै रसुवा घाट हुँदै पनि आउन सकिन्छ। यो बाटो दिक्तेललाई टक्क छोएर दिक्तेलमा चाहिँ चिसो हावापानी खाँदै खाँदै यसो सेन्ताराम सेन्ताराम लिएर मजाले आउन सक्नुहुन्छ है। ल यो घङ्गरुको काँडाहरू देखियो यहाँ, पुरै घङ्गरु छन् यहाँ। हेर्नुहोस्, त्यो ठुलो रुख कटुसको हुनुपर्छ, यो कटुसको रुख पनि देखिँदैछ भने यो मुनिको पतिर चाहिँ घङ्गरु हुन् है। ल यो कटुसै हुनुपर्छ, यो कटुसै होला,
होइन, कटुसा हो।
कति ठुलो कटुस हो। ल हेर्नुहोस्, अब हामी यहाँबाट केही मिनटको अन्तरालमा हामी चखेवा पुग्छौँ है। अब यहाँदेखि समथिङ 10 मिनटमा हामी चखेवा पुग्न सक्छौँ। एकदम भ्यू बाटो राम्रो छ। तपाईँको जुनसुकै गाडी लिएर आउन पनि आउन सक्नुहुन्छ यहाँ, सानो गाडी ठुलो गाडी जुनसुकै गाडी पनि आउँछ है। हेर्नुहोस् बाटो हेर्दा तपाईँ आफै थाहा पाउनुहुन्छ कति राम्रो छ। भनेपछि आउँदो वर्षसम्म त यो बाटो सायद पिचै हुन्छ होला। यहाँको पालिकाले एकदम बहुत मिहिनेतका साथ काम गरेको छ। माथि ट्याम्के डाँडाको ठ्याक्कै टुकुरासम्मै जान्छ है गाडी हजुरको। अनि त्यहाँ गएपछि तलतिर सबैतिरको भ्यू हेर्न चाहिँ मौसम खुल्ला भएको अवस्थामा त पुरै सबैतिर यहाँको डाँडा काँडा जहाँबाट पनि हिमाल, चारपाटी हिमाल देखिन्छ भने नजिकमा चाहिँ अन्नपूर्ण हिमाल देखिँदो रहेछ यहाँबाट।
अन्नपूर्ण अन्नपूर्ण छ यहाँबाट सगरमाथा
अनि अन्नपूर्ण कुन सगरमाथाको बिचमा कुन हिमाल, त्यो कञ्चनजङ्घा हिमाल देखिन्छ है।
सबैभन्दा पर कञ्चनजङ्घा टाढा पूर्वमा कञ्चनजङ्घा देखियो पश्चिममा गौरीशङ्कर सहितको हिमालहरू देखिन्छ।
ल
लोत्से, चोयु
भनिदिनु दाजु,
अनि एभरेस्ट।
हामी कति हजार हाइटमा आएर झर्दैछौँ दाजु भनिदिनु त।
3000 मिटर।
3010 मिटरको हाइटमा पुगेर हामी तलतिर झर्यौँ है। एकदम सुन्दर अवलोकन दृश्य। ल अब हामी चखेवा भन्ज्याङमा केही ब्रेकफास्ट गरेर हामी दिक्तेल सदरमुकाममा केही झलक तस्बिर दिएर हामी बुइपा मुडे अनि बुलबुले दह कथा सुनेको थिएँ, बुलबुले मन्दिर पनि हुँदै हुँदै हामी अवलोकन गर्दै जानेछौँ है आज।
बुलबुले मन्दिर हौ त्यो त तह।
ल अब पछि आइपुग्यो भन्दा हुन्छ बाटो। ल हेर्नुहोस् ल। अनि यहाँ ढुङ्गा खाने एकछिन दाजु, त्यहाँ ढुङ्गा खाने आउँछु ल म। यहाँको ढुङ्गा खाने, ल लोकल ढुङ्गा खाने, यस्तो ढुङ्गा खाइन्छ तपाईँ हेरे हेरे हुनुहुन्छ यहाँको। ल ल यहाँ कति अलि यो मौसम तुवालो लागेको कारणले गर्दाखेरि क्लियर देखिएन है।
चाहिँ
आँखाले देखियो तपाईँको मेरो क्यामेराले चाहिँ तपाईँलाई गते परेको हुनाले यहाँ मेला पनि लागेको छ है।
तपाईँले
मेला लागेको छ। मेलामा आउने साथीहरूले चाहिँ सायद यति रमाइलो यति उता गएर जानु यस्तो राम्रो बाटो छ, यस्तो दृश्य।
ल मयुङ डाँडा ऊ माथि छ,
हिमालय तल्लो उता फेरिको यो डाँडा चाहिँ हिमालको फेरि यहाँदेखि
मुन्धुम ट्रेल उता
त्यो चार दिनमा आउ जाउ गर्न सक्नुहुन्छ है यहाँदेखि। ल उस्तै हिँड्ने खतरा मान्छेहरू त, खतरा हिँड्ने मान्छेहरू त 3 दिनमा आइपुग्लान्।
4 दिन होइन 6 दिन आउने जाने।
हामी जस्तो लोधेहरू चाहिँ पुग्छ होला, 4 दिनमा आइपुग्छ होला।
ल यतातिर भोजपुर, यतातिर भोटाङ।
यो साइड भोजपुर पर्छ भने यहाँबाट देखेको ल हेर्नुहोस् है दिक्तेल बजार। ल हेर्नुहोस् दिक्तेल बजार अर्को उतापट्टि देखिन्छ, बुइपा पनि नदेखिन्छ, डाँडा चाहिँ हुँदो रहेछ।
पल्लो
बुइपा डाँडा देखिन्थ्यो भने अहिले यो डाँडा पारी हुनसक्छ, ठ्याक्कै यो डाँडाले उता पारी होइन, अहिले भर्खर उतै डाँडा पारी हो। धेरै वर्षको अन्तरालपछि दिक्तेल आउँदैछौँ।
हो मुन्धुम ट्रेलको डाँडा हेर्नुहोस् ल, यही हो मुन्धुम ट्रेलको डाँडै डाँडा डाँडै डाँडा ऊ त माथि मयुङ भन्ज्याङ मयुङ धाप।
ल ल अति रमाइलो।
टाउको चाहिँ
जोगा टाउको जोगामा दाजु
नर्थ इस्ट।
त्यो हामी बसेको होटल पनि देखियो है, त्यही हो है हामी बसेको छाप्रो हिजोको खतरा दामी ठाउँ आइपुग्ला हामी। यसरी याम्फू पनि आइसक्यो ल। यसरी रमाइलो साथ जे कोही सालमा पनि आउन सक्नुहुन्छ है। दाजु स्लो है त, म यहाँ मुनि।
ल ल ल ल ल हेरौँ भ्यू, यताको भ्यू हेरौँ ल साथी, भ्यू कस्तो दामी।
ल ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँ आउँदा तपाईँहरू के कहाँ यस्तो सोझो ठाउँ कहाँ पाउनुहुन्छ? ल हेर्नुहोस्,
हेरौँ यस्तो धापै धाप जाने हो मयुङ धाप।
यति राम्रो ठाउँ कहाँ पाउनुहुन्छ? त खोजेर पनि पाउनुहुन्न।
उया
मुस्ताङ ट्रेक भन्नुहुन्छ नि, यही हो मुस्ताङ हाम्रो।
मुस्ताङ यस्तो छ साथी, एम्पायर एम्पायर
त्यो बल्लको बगर के हेर्नुहुन्छ, आउनुहोस्, बल्लको बगर के हेर्नुहुन्छ, यहाँ आउनुहोस् हेर्नुलाई। भनेको कागबेनी मुस्ताङ जाने ठाउँ हो, एकदम रमाइलो ठाउँ हो कागबेनी मुस्ताङ पनि। म नगएको भएर म पनि जहाँ गएको एकचोटि त सगरमाथा बेस क्याम्प पनि गएकै हो। राम्रो छ ठाउँ, अति रमाइलो सुन्दर।
डाँडा ऊ त्यो डाँडा पुग्नलाई ठ्याक्कै एक दिन लाग्छ अरे हिँड्दै हिँड्दै।
ल अब हामी जाने ठाउँ पछाडि तल देखेको बाटो हो कि उता उतै हो?
गाडी त्यताबाट गाडी त्यहाँबाट जाँदो रहेछ, त्यहाँसम्म उतासम्म त गाडी पनि जाँदो रहेछ।
ल हेर्नुहोस्,
यस्तै त हो त्यो जानु होइन, उतासम्म गाडी नै जान्छ।
हिमाल देखिरहेकै छ। अति नै डाँडा भएको।
यो पहिले त बारी बारी बिराएको थियो क्या, घरै गरेर
होइन हौ, यो त खेती योग्य जमिन हो के हो?
होइन, खेती गरिहाल्छ
सम्भवतः मलाई लाग्छ यो डाँडामा कसैको व्यक्तिगत जग्गा नहोला, तैपनि नेपाल सरकारसँग गाउँपालिकासँग समन्वय गरेर यहाँका स्थानीयवासीहरूले पर्यटकको लागि, आगन्तुकहरूको लागि भनेर केही होटल रिसोर्ट खोलेका छन्।
होइन। ऊ पार्क रहेछ, ऊ त्यहाँ डाँडामा पार्क छ, ऊ मुन्धुम पार्क।
त्यो भएकोले तपाईँ हामी जस्ता घुमन्ते घुमन्तेहरूको लागि चाहिँ सहयोगको लागि अब हामी क्याम्पकै डाँडा नगएको भए त्यहाँ पनि जान्थ्यौँ होला। अब म आजलाई यहाँ जान्न पछि चाहिँ गइन्थ्यो होला, त्यहाँ पनि गइनँ। अब त्योभन्दा हाइटमा पुगेर फर्किसकेका छौँ हामी साथीभाइ, होइन भइहाल्छ। ए हामी त्यहीँ पो छौँ होइन त। त्यो उता त महोत्सव राम्रो देखेको महोत्सव ऊ त्यही होइन, ऊ त्यहाँ होइन, ऊ त्यो थुप्रो देखेको ठाउँमा हो,
कहाँ पर छ कहाँ भएर तल्लै छ त्यो थुप्रो ढुङ्गा हो,
त्यही हो होइन। त्यसो भएदेखि अब हामी यहाँ
ढुङ्गा ऊ तल्लो छ क्या उपर। अब हुर्लुङ महोत्सवमा
फोटो खिच्नु त नि, फोटो खिच्नुपर्छ, फोटो बसेर खिच्नु
गाउँपालिका। धन्यवाद।
ल।
यहाँनिर वेट गरेर यहाँको चखा भन्ज्याङको पिक्चर लिने है दाजुभाइको। ल ल ल रोक।